काजीसँग अनैतिक सम्बन्धको आरोपबाट यसरी चोख्याइयो महारानीलाई। काजी सर्वजित राणासँग अनैतिक सम्बन्धको आरोप लागेको महारानी राजेन्द्र लक्ष्मीलाई चोख्याउन काशीबाट ल्याइएको गङ्गाजल खड्कुलोमा भरेर त्यसभित्र फलाम र सुनका बराबर टुक्राहरू डुबाइयो र रानीलाई आँखा छोपेर ती टुक्राहरूमध्ये एउटा टिप्न लगाइयो। उनले सुनको टुक्रा टिपेमा उनी चोखो रहेको मानिने र फलामको टुक्रा टिपेमा बिटुलो रहेको मानिने नियम बनाइयो। पश्चिमतिर राज्य विस्तार गरिरहेका पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाहलाई बालक राजा रणबहादुर शाहकी आमा राजेन्द्र लक्ष्मीले नजरबन्दमा राखिन्। देवर बहादुर शाहलाई नजरबन्दमा राखेर आफ्ना विश्वासपात्र सर्वजित राणालाई मूल काजी बनाएपछि महारानी राजेन्द्र लक्ष्मी शाहमाथि सर्वजित राणासँग अनैतिक शारीरिक सम्बन्ध रहेको र राज्य विस्तारको कामलाई ओझेल पारेर मोजमस्तीमा रमाएको आरोप लाग्यो। गोर्खा दरबारमा बसेर पश्चिमतर्फ राज्य विस्तारमा लागेका पृथ्वीनारायण शाहका कान्छा छोरा तथा आफ्ना देवर बहादुर शाहलाई नजरबन्दमा राखेपछि उनले सर्वजित राणालाई मूल काजी र वंशराज पाण्डेलाई काजी नियुक्त गरिन्। महारानी राजेन्द्र लक्ष्मीको त्यसबेला शान बेग्लै थियो। उनी आफू वीरङ्गना बन्ने सपना देख्दै पुरुष पोसाक लगाएर तरबार भिरेर हात्ती र घोडामा चढेर घुम्न थालिन्। उनका धाई सुसारे केटीहरू पनि धाई सुसारे प्रथालाई छोडेर तरबार र घुँडा भिरेर रानीका अघिपछि अङ्गरक्षक बनेर हिँड्न थाले। एकातिर रानीलाई मूल काजी सर्वजित राणासँग अनैतिक सम्बन्ध रहेको आरोप लागेको थियो भने अर्कोतिर उनी हात्ती घोडामा सवार हुँदै तरबार भिरेर हिँड्न थालेकी थिइन्। हनुमान ढोका दरबार र भारदारहरूका बीचमा रानी राजेन्द्र लक्ष्मीले मूलकाजी सर्वजित राणासँग सल्केको हल्ला व्यापक फैलियो। यसरी रानीको अनैतिक सम्बन्धको हल्ला व्यापक भएपछि विक्रम सम्वत 1835 भदौमा दलजित शाह र श्रीहर्ष पन्तको सहयोगले आठ पहरियाद्वारा दरबार घेरेर राति राजेन्द्र लक्ष्मीलाई समाएर चाँदीको नेल ठोकी दरबारभित्रै थुनेर राखियो। मूलकाजी सर्वजित राणा र उनका सहयोगीहरूलाई राति नै पक्रेर कुमारी घरको छिडीमा लगेर काटियो। रानी राजेन्द्र लक्ष्मी देवीलाई थुनेपछि बहादुर शाह हनुमान ढोका दरबारबाट गोर्खा दरबार गए र उनी पश्चिमतर्फको राज्य विस्तारमा सक्रिय रहे। तर त्यसै बेला महारानी राजेन्द्र लक्ष्मीले हारगुहार गरी काशीमा बसेका जेठा चौतारिया महोद्दाम कीर्ति शाह, जो पृथ्वीनारायण शाहका भाइ हुन्, उनलाई र गुरु वज्राचार्य पौडेललाई नेपाल बोलाइन् र आफू अन्यायमा परेकाले न्याय दिलाउन बिन्ती गरिन्। काशीबाट आएका जेठा चौतारिया महोद्दाम कीर्ति शाहले पृथ्वीनारायण शाहकी जेठी बुहारी तथा दिवंगत महाराज प्रताप सिंह शाहकी जेठी महारानीमाथि अन्याय भएको भन्दै उनलाई चोख्याउन उपाय निकाले। जेठा चौतारिया महोद्दाम कीर्ति शाहले रानीलाई न्याय दिन एउटा खड्कुलोमा काशीबाट ल्याइएका गङ्गाजल भरे। गङ्गाजलभित्र फलाम र सुनका बराबर टुक्राहरू डुबाउन लगाए। रानीलाई आँखा छोपेर खड्कुलाको छेउमा ल्याई गङ्गाजलभित्रबाट ती टुक्राहरूमध्ये एउटा टिप्न लगाइयो। उनले सुनको टुक्रा टिपेमा उनी चोखो रहेको मानिने र फलामको टुक्रा टिपेमा बिटुलो रहेको मानिने नियम बनाए। संयोगवश रानीले सुनको टुक्रा टिपिन् र उनी चोखो रहेको प्रमाणित भयो। यसरी महारानी राजेन्द्र लक्ष्मीले विक्रम सम्वत 1836 असारमा जितापत्र प्राप्त गरिन्। उनलाई चोख्याएर राजनीतिमा पुनर्स्थापना गरियो। उनले शासन सत्ता सञ्चालन गरेपछि गोर्खामा रहेर राज्य विस्तार गरिरहेका देवर बहादुर शाहलाई नजरबन्दमा राख्न लगाइन्। पछि बहादुर शाहको जेलभित्रै मृत्यु भयो।